चाहिँ भ्रष्टाचार भएको छ र नेपालको सङ्घात्मक प्रणालीले गर्दाखेरि भ्रष्टाचार बढेको हो भन्ने कुराको विषयवस्तुमा चाहिँ हामीले कसरी स्वीकार गर्न सक्छौँ?
ट्रम्पले बोलेको कुराहरू जसरी सङ्घीयताको नाममा भ्रष्टाचार हो भन्ने कुरा जो छ आएको छ, त्यो नेपालको सङ्घीयतामाथिको अपमान हो।
माग्नेहरू त त्यसै पनि पछाडि पर्छन् हैन, माग्नेहरूको हात त त्यसै तल हुन्छ। त्यसले गर्दाखेरि अब अमेरिकाको एक किसिमले हेपाई प्रवृत्ति हो। त्यसकारण हामी आफ्नो खुट्टामा उभिनुपर्छ। आफ्नो
दिनु थियो भने एउटा आक्षेप लाएर एउटा नेपाल जस्तो अथवा नेपाल अथवा कुनै पनि स्वतन्त्र राष्ट्रहरूलाई यसरी आक्षेप लाउनु।
के हाम्रो देश अमेरिकाको दाना-पानिले हाम्रो देश चल्छ? के हाम्रो अर्थतन्त्र अमेरिकाले राष्ट्रपतिले दिएको दाना-पानिले च्ल्छ? आम जनताले यसको बारेमा के भन्दैछ, पुरा भिडियो हेर्नुहोस् अनि नयाँ हो भने सब्स्क्राइब गरिदिनुहोला। भिडियो हेर्दै जानुहोस्।
ट्रम्पले के बोले र अनि त्यसो नेपालमा कसरी भ्रष्टाचार भयो भन्ने कुराको विषयवस्तुमा ट्रम्प चाहिँ नेपालको भ्रष्टाचारको सन्दर्भमा र नेपालको शासन पद्धतिको सन्दर्भमा चाहिँ छिनोफानो गर्ने चाहिँ कुन अधिकारका साथ त्यो ढङ्गले बोले भन्ने कुराको विषयवस्तुमा चाहिँ हामीले अहिले चाहिँ ट्रम्पलाई चाहिँ तपाईँले चाहिँ भनेको कुरा ठिक हो र नेपालमा चाहिँ भ्रष्टाचार भएको छ र नेपालको सङ्घात्मक प्रणालीले गर्दाखेरि भ्रष्टाचार बढेको हो भन्ने कुराको विषयवस्तुमा चाहिँ हामीले कसरी स्वीकार गर्न सक्छौँ?
ट्रम्पले बोलेको कुराहरू जसरी सङ्घीयताको नाममा भ्रष्टाचार हो भन्ने कुरा जो छ आएको छ, त्यो नेपालको सङ्घीयतामाथिको अपमान हो। नेपालमा सङ्घीयताले गर्दाखेरि नेपालको थुप्रै जनजातिहरू, आदिवासीहरू, दलितहरू यो सङ्घीयताभित्रले सङ्घीयताले जसरी समेटेका छन्, यो समुदायमाथिको अपमान हो। जसरी ट्रम्पले बोलिदिएका छन् नेपालमा भ्रष्टाचार भनेर, कहाँ कहाँ भ्रष्टाचार भएको छ? त्यो त उनीसँग तथ्याङ्क आउनु पर्यो नि। कसको पालामा भ्रष्टाचार भयो, कसरी कसरी भ्रष्टाचार भयो, त्यसको त होला नि, उसको अनुसन्धानभित्र होला नि, त्यो पनि आउनु पर्यो नि।
अब अमेरिका त्यसमाथि डोनाल्ड, अब हामी गरिब मुलुक, ऊ महाशक्ति राष्ट्र होइन, त्यसपछि पनि हामी अनुदान माग्ने, त्यहाँ गएर चाहिँ उसँग अनुनय विनय गरेर खर्च गर्ने माग्ने भएको कारणले गर्दा अब माग्नेहरू त त्यसै पनि पछाडि पर्छन् होइन, माग्नेहरूको हात त त्यसै तल हुन्छ। त्यसले गर्दाखेरि अब अमेरिकाको एक किसिमले हेपाई प्रवृत्ति हो। त्यसकारण हामी आफ्नो खुट्टामा उभिनुपर्छ, आफ्नो अर्थतन्त्रमा उभिनुपर्छ, हामी आफ्नो देशको चाहिँ पुँजीबाट चल्नुपर्छ भन्ने कुराको प्रमाण हो यो। उहाँले चाहिँ कसरी अब भ्रष्टाचारै भयो भन्ने कुरो ट्रम्पले कसरी थाहा हुन्छ यहाँ होइन? उहाँले दिनुभएको अनुदान कहाँ भ्रष्टाचार भएको छ त? हामीले त सङ्घीयता प्रयोग
सब्स्क्राइब पनि गरिदिनुहोला अनि
बाट चल्नुपर्छ भन्ने कुराको प्रमाण हो यो। उहाँले चाहिँ कसरी अब भ्रष्टाचारै भयो भन्ने कुरो ट्रम्पले कसरी थाहा हुन्छ यहाँ होइन? उहाँले दिनुभएको अनुदान कहाँ भ्रष्टाचार भएको छ त? हामीले त सङ्घीयता प्रयोगका लागि या नयाँ राज्य पुनर्संरचना गइसके पछाडि हामीले त्यो चिज प्रयोग गऱ्यौँ होला होइन, त्यसमा संरचनाहरू बनाउन खर्च भयो, ऐनहरू बनाउन, त्यसका कार्यक्रमहरू गर्नलाई खर्च भयो होला नि, कसरी भन्नु सक्नुहुन्छ उहाँले? त्यस कारण हेपाइती व्यवहार हो।
डोनाल्ड ट्रम्पले कि त नेपालको लेखा परीक्षण हेरेको हुनु पर्यो र आम जनतालाई उहाँले दिएको जो अनुदान हो त्यो अनुदानको बारेमा चाहिँ यसरी ठगी भयो भनेर भन्ने भए हुन्थ्यो, अथवा चाहिँ उहाँलाई अहिले नेपाललाई जो सहयोग गर्दै आएको थियो अथवा चाहिँ एउटा चाहिँ विकसित राष्ट्रहरूले जो अल्पविकसित अथवा विकासोन्मुख राष्ट्रहरूलाई जो दिँदै आएको अनुदान नदिनको लागि अथवा चाहिँ उहाँलाई नदिनु थियो भने एउटा आक्षेप लाएर एउटा नेपाल जस्तो अथवा नेपाल अथवा कुनै पनि स्वतन्त्र राष्ट्रहरूलाई यसरी आक्षेप लाउनु डोनाल्ड ट्रम्प जस्तो अथवा अमेरिकाको राष्ट्रपति महामहिम राष्ट्रपतिले चाहिँ हुँदैन।
नयाँ हो भने सब्स्क्राइब पनि गरिदिनुहोला अनि लाइक र सेयर पनि गरिदिनुहोला।